आदरणीय दर्शकवृन्द, यो देखाइएको ताल नरैनापुर गाउँपालिका सुइयाको छेउमा रहेको छ र यो ताल विगत केही समय अगाडि नै चर्चामा आएको पाइन्छ। यो सार्वजनिक पोखरी हो जुन तालको रूपमा फिल्डबुकमा देखिएको छ, पोखरीको रूपमा देखिएको छ। तर यस गाउँपालिकाभित्र रहेको वडा नम्बर 1 का वडा अध्यक्षले यस ताललाई पुरेर विद्यालय बनाउने तर्खरमा थिए र सोही विषयलाई लिएर एकजनाले उहाँमाथि मुद्दा दायर गरी अदालतबाट एउटा आदेश भएको छ। खास के कुरो रहेछ हामी बुझ्छौँ सम्बन्धित पक्षबाट। तपाईँलाई स्वागत छ सर, नमस्कार। यो खास तपाईँको नाम भन्नुहोस्, परिचय भन्नुहोस् पहिला। हजुर।
मेरो नाम अरुण कुमार तिवारी, नरैनापुर गाउँपालिका वडा नम्बर 1 कटकुइया गाउँ।
ए, अनि यो खास के हो विवाद? यो
यसको विवाद के हो, यसमा स्कुल बनाउन, मदरसा बनाउन, त्यसपछि मैले अदालतमा
लगाउनु भयो अनि अदालतले के आदेश गर्यो?
लगाएँ। अदालतले त आदेश गर्यो, अदालतले निर्माण कार्य रोक्न। त्यसपछि अब यसको
सरजमिन रहेछ यही असार 4 गते। अनि अहिले तारिख मैले छ। अनि के यो निर्माण कार्य चाहिँ अहिले रोक्नलाई भने हो अदालतको आदेश?
त्यसै कायम हुनु पर्यो।
पोखरी कायम हुनु पर्यो। तपाईँले सुन्नुभयो आदरणीय दर्शकवृन्द, यो तपाईँलाई पनि मैले प्रत्यक्ष नै देखाइरहेको छु। यो तपाईँलाई के लागिरहेछ, यो ताल हो होइन भन्ने तपाईँ आफै त्यसको मूल्याङ्कन गर्नुहोस्। यो कति, यसको लम्बाइ चौडाइ कति छ? यसको
लम्बाइ चौडाइ त नापेको छैन, यो 5 कट्ठा।
5 कट्ठा कति दूर को आसपासमा छ?
फिल्ड बुकमा छ।
फिल्ड बुकमा। सुन्नुभयो आदरणीय दर्शकवृन्द, हामी र यसै सन्दर्भमा म तपाईँलाई योसँग सम्बन्धित अरू पनि व्यक्तिहरूसँग आवश्यक लागेको खण्डमा कुरा राख्ने नै छौँ।